आज हामीसँग चाहिँ नि यस श्री सिद्ध बेनी माविका वर्तमान व्यवस्थापन समितिका अध्यक्ष यमबहादुर आलेज्यू हुनुहुन्छ। यस सम्बन्धी, आजको यस कार्यक्रम सम्बन्धी जानकारी गराइदिनुको लागि म हाम्रा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद मिन सर। यो दोस्रो विश्वयुद्धको बेलामा इटालीको, उत्तरी इटालीको सोल्फेरिनो भन्ने ठाउँमा धेरै ठुलो भीषण लडाइँ भइरहेको थियो। मान्छेहरू यता ऐया उइया सब लडिरहेको थियो, गोली डडाङ र डडिङ लागिरहेको थियो, खुकुरी चलिरहेको थियो, सब लासहरू ढलिरहेको थियो। त्यस बेलामा एउटा अभियान सुरु भयो एकजना मान्छेको नेतृत्वमा। त्यो मान्छेको नाम थियो जाँ हेनरी ड्युना। ऊ चाहिँ नि एउटा व्यापारी थियो, स्विस व्यापारी। तर उसको मनमा आयो, यस्तो अप्ठ्यारोमा परेको मान्छेलाई किन सहयोग नगर्ने संसारमा भन्ने एउटा भावनाबाट यो जन्मियो। त्यही भावनालाई अरूले पनि कदर गर्दै इस्वी सम्वत 1863मा स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा यो रेड क्रसको, इन्टरनेसनल रेड क्रसको स्थापना भयो र यसले संसारमा काम गर्दै गयो। काम के गर्ने त भन्दाखेरिमा सेवा गर्ने हो, सेवा गर्ने, सहयोग गर्ने। त दुई किसिमको यसको मोटो चाहिँ नि के थियो भने दुईटा कुरा। एउटा वार च्यारिटी, लडाइँमा पर्दाखेरि मान्छेलाई कसरी सहयोग गर्ने, कसरी मद्दत गर्ने। अर्को यसको मोटो हो थ्रु ह्युम्यानिटी टु पिस। भनेको के हो भने मानवताको माध्यम शान्ति स्थापना गर्ने, संसारमा शान्ति स्थापना गर्ने, तर के माध्यम? मानवताको माध्यम। त यस्तो एउटा भावना बोकेको, उद्देश्य बोकेको, सिद्धान्त बोकेको यो संसारैभरि अब चाहिँ अगाडि बढ्दै गयो। र 1963 भनेको विश्वमा स्थापना भएको 100 वर्षपछि नेपालमा पनि नेपाल रेड्क्रस् सोसाइटी स्थापना भयो। त्यसको नेतृत्व चाहिँ नि अधिराज कुमारी प्रिन्सेप शाहले गरेको थियो नेपालमा। त्यसरी रेड्क्रस् सुरु हुँदै गयो। त्यही नेपाल रेड क्रसकै शाखा हुन त 1922मै सुरु भयो संसारमा जूनियर रेड्क्रस् भनेको। अब विद्यार्थीहरूको पनि सेवा गर्ने एउटा संस्था बनाउने भन्ने क्रममा संसारभरि बनाउँदै जाने क्रममा यो नेपालमा पनि जूनियर रेड्क्रस् भन्ने यो शैक्षिक संस्थाहरूमा स्कुलदेखि, हाई स्कुलदेखि अरू चाहिँ नि कलेजहरूमा यसको चाहिँ नि व्यवस्था हुँदै गयो र आज नेपालमा पनि विभिन्न किसिमको यसले चाहिँ नि काम गर्दै आएको छ। जस्तो एउटा उदाहरण यो कस्तो खालको छ भन्ने हेर्नको लागि यहाँ कैयौँ खानेपानीहरू बनेको छ नेपालमा। जापानको जुनियर रेड क्रसका विद्यार्थीहरूले को के अरे बजेटमा यस्तै स्कुलमा पढ्ने विद्यार्थीहरूले के गर्यो भने एक दिन आधा मात्रै खायो खाजा, एक दिन आधा खाएर त्यो पैसा जम्मा गरेर अनि अरू देशमा त्यसले खानेपानी सञ्चालन गर्छ। कत्रो कुरा छ ल हेर्नुहोस्। खाजा त आधा खाए पनि हुँदो रहेछ एक दिन, तर त्यो आधा आधा जम्मा गर्दा कत्रो हुँदो रहेछ। र नेपालमा अरू ठाउँमा पनि गरेको होला। अब जापानको जुनियर रेड क्रसको विद्यार्थीहरूले एक दिन आधा खाजा खाएर जम्मा गरेको पैसाले संसारमा त्यस्तो चाहिँ नि एउटा खानेपानी सञ्चालन गर्न सक्दो रहेछ। र त्यस्तै एउटा संस्था हो यो। आदिकविबाट अहिले आउँदै हुनुहुन्छ। मैले त्यो थाहा पाएँ कि जुनियर रेड क्रसको भाइ बहिनीहरूले अब त्यो आफ्नो कोष बनाएको छ, होइन, आफ्नो पैसा केही जम्मा गरेको छ कतै केही न केही तरिकाले। अब त्यसैबाट हाम्रो यहाँको विद्यार्थी, केही विद्यार्थीहरूलाई सहयोग गर्न आउने कार्यक्रम अहिले छ भन्ने मैले जानकारी पाएको छु। अब यहाँ चाहिँ हाम्रो निवर्तमान कार्यवाहक अध्यक्ष पनि आउँदै हुनुहुन्छ। त्यसकारण यो रेड क्रस भनेको चाहिँ नि यो वास्तवमा अत्यन्त अत्यन्त चाहिँ नि एउटा सहयोग गर्ने संस्थाको एउटा चाहिँ नि एउटा नमुना संस्था हो। त्यही कार्यक्रमको अंशको रूपमा आज यहाँ हुन लागिरहेको रहेछ। त्यही हामी गर्दैछौँ। वास्तवमा एउटा मान्छेले, एउटा व्यापारी मान्छे पनि त्यो व्यापारी हो, जहाँ हेनरी ड्युनान्ट भनेको स्विजरल्यान्डमा जन्मिएको, तर त्यो बेलामा चाहिँ नि लडाइँ भइरहेको चाहिँ इटालीको, उत्तरी इटालीको सोल्फेरिनो भन्ने ठाउँमा उसले सुरु गरेको कुरा, आहा यो कुरो त राम्रो गर्यो, यो केटोले गरेको कुरो राम्रो हो भनेर संसारले मानेर आज रेड क्रसले संसारभरि सेवा गर्छ। रेड क्रसको झन्डा जब गएपछि लडाइँमा पनि त्यो कतै कसैले गोली चलाउन पाइँदैन। रेड क्रसको झन्डा खर आएपछि त्यो रातो क्रस हुन्छ, सेतोमा रातो प्लस जस्तो क्रस हुन्छ। त्यो क्रस, त्यो झन्डा आएपछि संसारको कुनै पनि आर्मीले, कुनै पनि लडाइँमा भएको मान्छेले गोली चलाउन पाइँदैन। त्यसकारणले यसले चाहिँ नि शान्ति स्थापना गर्ने काम संसारभरि गरेको छ, सहयोग पुर्याउने संसारभरि गरेको छ। त्यसो हामीमा पनि के जन्मिनु पर्यो भने हाम्रो विद्यार्थीहरूले पनि भोलि पर्सि यहाँ जूनियर रेड्क्रस् सञ्चालन गरेपछि हामीले पनि के सहयोग गर्न सक्छौँ होइन? मैले अघि नै भने, जापानको विद्यार्थीले एक दिन आधा खाजा खाएर त त्यत्रो संसारमा सहयोग गर्न सक्दो रहेछ होइन? हामीले पनि केही न केही पक्कै गर्न सक्छौँ। म यहाँ हेर्दैछु, अब हाम्रो जुनियरहरूले एक दिन हामीले यी हाम्रो यहाँको क्यारी, यो फुलको चाहिँ राख्ने क्यारी यहाँ अहिले भद्रको छ नि होइन, अलि राम्रो ढुङ्गा, अलि राम्रो केही ल्याएर साट्ट बनाउन सक्छौँ, फुलै फुल बनाउन सक्छौँ। ऊ पर पर अलिक काँडा झाडी छ, त्यसलाई चट्ट सफा गर्न सक्छौँ होइन? के हामीले के चाहिँ गर्न सक्छौँ त्यो कुरा चाहिँ नि हामीले गर्नुपर्छ भन्ने सन्देश चाहिँ नि यो रेड क्रसले दिएको छ। वास्तवमा यो रेड क्रस चाहिँ नि सेवा गर्ने संस्था भएको हुनाले यसको अरू कुनै कुरो छैन, यसमा कुनै पक्षपात छैन। यसको न्युट्रलिटी, तटस्थतावाद चाहिँ नि यसको मुख्य मन्त्र हो। त्यसो भएको हुनाले यो चाहिँ नि महान छ। त्यसैको एउटा झलक हाम्रो अभिभावकको अगाडि, विद्यार्थीको अगाडि आज आउँदैछ। Thank you.
हस्, धन्यवाद सरलाई। यस रेड क्रस सम्बन्धी र रेड क्रसले पुर्याउने सहयोग सम्बन्धी चाहिँ प्रश्न पारिदिनु भएकोमा धन्यवाद।
Name is
Say loudly.
I read in class 3.
Okay, you stand up. What is your name?
My name is Rashmi Ale. I live in
Which class do you read?
I read in class 2.
Where do you live? I live in Bahungaun. And you?
My name is Raj Pariyar. I read in class 5. I live in Binkot.
Okay. Okay. You stand up. What is your name?
My name is Sriram Sharma.
Which class do you read? I read in.
I read in class 2.
Okay, thank
My name is Robin Thapa.
you.
I read in class 3. I live in Simachura.
Very good.
My name is Sunita Pariyar. I read in class 4. I live in Simachura.
Okay. ल, your turn, your turn.
My name is Sunila Thapa. I live in Belbas.
Robin थापाज्यूलाई दिन गइरहेको छु। धन्यवाद।
शैक्षिक सामग्री वितरण कार्यक्रम आज श्री आदि कवि भानुभक्त क्याम्पस युवा रेडक्रसबाट सञ्चालन हुन गइरहेको छ। सोभियु सचिव श्री अनुप आलेज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म्याथमेटिक्स सर्कलका अध्यक्ष श्री वर्षा गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार।
त्यसै गरी
आमालाई दिनुहोस् है।
उपसिका थापा।
कसले दियो यो झोला कपी?
सर।
हँ?
सरले।
सरले दिनुभएको?
हजुर।
सरले भन्नाले कहाँबाट चाहिँ आएर दिनुभएको नि सरहरूले? थाहै छैन रहेछ त।
सम्पूर्णलाई धन्यवाद। आदि कवि भानुभक्त क्याम्पसका जुन यो टिम आज मे 8 अन्तर्राष्ट्रिय रेडक्रस दिवसको शुभ अवसरमा यहाँहरूले जुन भव्य कार्यक्रम आयोजना गरेर हामीलाई सहयोग गर्नुभएको छ, यो माता महोत्सवको यो अत्यन्त पुनित अवसरमा यहाँहरूले गर्नुभएको सहयोग यो विद्यालयले सदा स्मरण गरिरहनेछ।
ल झोला र कपी देखाऊ यता, खै खै खै। खै खै देखाउ त ल। तिमीलाई खुसी लागेछ नि? लागेछ, लागेको छैन? हँ?
यस्तै खालको सहयोग अझै पनि आगामी दिनहरूमा रहनेछ भन्ने भरपुर अपेक्षा राख्दै यो कार्यक्रम, यो नामावली वाचनबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।